हेलो साथीहरू, आज हामी गुणनमा यो माइनसले कसरी गुणन हामी गर्ने त्यो विषयमा आज हामी छलफल गर्ने हामी अब जाँदैछौँ। के हो यो माइनसले कसरी गुणन गर्ने? पहिलाचोटि त यो म बुझाउन चाहेँ। हामी जोड्दाखेरि प्लस अनि दुईटै प्लस हुँदाखेरि हामी प्लस लेख्थे जोडमा, अनि घटामा पनि यो माइनस अनि माइनस गर्दाखेरि हामी माइनस लेख्थे। अनि गुणनमा के हुन्छ भने यो प्लस गुणन प्लस गर्दाखेरि प्लस नै हुन्छ, अनि माइनस इन्टु माइनस गर्दाखेरि साथीहरू प्लस हुन्छ, अनि माइनस इन्टु प्लस गर्दाखेरि माइनस हुन्छ, अनि प्लस इन्टु माइनस गर्दाखेरि पनि माइनस हुन्छ। यति कुरा मात्र याद राखौँ। जब गुणनमा दुईटा माइनसको चिन्ह आयो भने गुणन गर्दाखेरि त्यसलाई प्लस लेख्ने, अरू माइनस प्लस आउँछ भने गुणनमा माइनस लेख्ने। अगाडि माइनस पछाडि प्लस हो माइनस, पछाडि प्लस अनि माइनस माइनस, यो कुरा छोडिदिऊ। दुईटा चिन्ह आयो भने गुणनमा के दुईटा चिन्ह डिफरेन्स आयो भने माइनस लेख्ने, दुईटा चिन्ह गुणनमा डिफरेन्स आयो भने माइनस लेख्ने, माइनस इन्टु प्लस भयो भने माइनस, प्लस इन्टु माइनस भयो भने माइनस, त्यो छोडिदिऊ। जब गुणनमा दुईटा चिन्ह डिफरेन्स हुन्छ भने नडराइकन माइनस लेख्ने। जस्तै यो -2 इन्टु प्लस 3 नडराइकन यो माइनस अनि प्लस अनि के गर्ने माइनस लेख्ने, 3 दुन यो 2 तिहाई 6 भयो। नडराइकन यो -4 अनि इन्टु -8 नडराइकन के गर्ने माइनस, यो माइनस यो के हो एउटा माइनस एउटा प्लस हो, के हुन्छ माइनस हुन्छ। मैले भनेको थिएँ दुईटा चिन्ह डिफरेन्स आयो भने नडराइकन माइनस लेख्ने, अनि यसलाई गुणा गर्दा कति हुन्छ 32, 8 चौका 32 हुन्छ। त्यस्तै यो 4 प्लस 4 भयो अनि इन्टु -3 हुन्छ। के गर्ने यो प्लस अनि दुईटा चिन्ह डिफरेन्स हो अनि गुणनमा हो, के गर्ने यसलाई माइनस लेख्ने अनि गुणन गर्ने, 4 तिहाई 12 भयो। त्यस्तै साथी मैले यो किन भन्न मैले खोजेको, मानौ यहाँ -2 माइनस ए छ अनि यसलाई माइनसले गुणन गर्नु पर्यो। केले माइनसले गुणन गर्नु पर्यो भने यहाँ त के को चिन्ह हो गुणनको चिन्ह हो, सबैलाई थाहा भयो। अनि यो माइनस गुणन माइनस गर्दाखेरि कति हुन्छ प्लस भयो, यो माइनस गुणन माइनस भयो, यसको अर्थ यहाँ माइनस छ, यहाँ इन्टु छ अनि यहाँ -2 भयो, यति मात्र हो। अर्को यहाँ पनि माइनस हो अनि गुणन हो अनि माइनस ए हो। यसको तथ्य भन्दाखेरि यो माइनस इन्टु माइनस वा माइनस गुणन माइनस गर्दाखेरि प्लस भयो अनि 2 भयो। फेरि यो माइनस इन्टु माइनस गर्दाखेरि प्लस भयो अनि के आयो ए आयो। यसको अर्थ हामी यसलाई फेरि एकचोटि यो माइनसले गुणन गर्दैछौँ हामी -2 माइनस ए। यसको मैले भनेको थिएँ यहाँ माइनस गुणन माइनस इन्टु माइनस गर्दाखेरि प्लस हुन्छ। त्यस्तै यो माइनस इन्टु माइनस गर्दाखेरि प्लस भयो डाइरेक्ट एकचोटि। कसरी? यहाँ रुल हो गुणनको, जब माइनस इन्टु माइनस गर्दाखेरि प्लस, यो जीवनभरि काम लागिन्छ आफ्नो छोराछोरी पढाउँदाखेरि वा यो 60, 65, यो 50, 45 वर्षको उमेर हुँदाखेरि। यो मात्र एउटा कन्सेप्ट याद राख्नु, जब गुणनमा दुईटा चिन्ह सेम हो भने माइनसको त्यो अपोजिट हुन्छ, प्लस भइहाल्छ। माइनस इन्टु माइनस हो भने त्यसलाई प्लस लेख्ने एकचोटि, यताउति नहेरिकन नडराइकन। माइनस इन्टु माइनस हो भने प्लस लेख्ने। यस्तै यहाँ माइनस इन्टु माइनस प्लस, म अब केही जान्दैन यसमा, यति हो के भन्छ, यताउति न दिमाग लगाइकन मात्र बुझौ। यो माइनस इन्टु माइनस प्लस भयो अनि यहाँ 2 आयो, फेरि यहाँ माइनस इन्टु माइनस प्लस भयो अनि ए आयो। बुझ्नुभयो? अर्को मैले के भन्न खोजेको, यो माइनसले हामी गुणन गर्दैछौँ, मानौँ माइनस एमा, माइनस बीमा, माइनस सीमा, पहिला दुईटा मात्र के गर्ने, माइनस इन्टु माइनस के भयो, प्लस भयो अनि ए आयो। फेरि यो माइनस इन्टु माइनस के भयो, प्लस भयो अनि बी आयो। अर्को यो माइनसले माइनस यक्स माइनस वाइले कसरी गुणन गर्ने भने माइनस इन्टु माइनस प्लस भयो अनि यक्स आयो। यो लेख्नुभन्दा पहिला यो गुणन गर्दा यो माइनस इन्टु माइनस प्लस भयो अनि वाइ आयो। अर्को इक्जाम्पल, यो माइनस गुणन गर्दाखेरि माइनस पी अनि माइनस एम के हुन्छ, माइनस इन्टु माइनस प्लस भयो, माइनस इन्टु यो माइनस इन्टु माइनस प्लस भयो अनि पी आयो। त्यस्तै माइनस इन्टु माइनस प्लस भयो अनि एम आयो। अर्को साथीहरू त्यस्तै नडराइकन यो minus A minus B minus C minus डीलाई गुणन गर्नु पर्यो भने कसरी गर्ने, minus into minus plus A आयो, minus into minus plus B आयो, minus into minus plus C आयो, minus into minus plus D आयो। कसरी? यो माइनस इन्टु माइनस दुईटा माइनसमा गुणन भइरहेछ, माइनस इन्टु माइनस प्लस भयो, केही डाउट छैन, अनि ए आयो। फेरि माइनस इन्टु माइनस दुईटा माइनसमा गुणन भइरहेछ भने प्लस आयो, केही डाउट छैन, बी को B. Minus into minus C आयो, यो माइनस इन्टु माइनस प्लस आयो अनि सी जस्ताको त्यस्तै, केही डाउट छैन। Minus into minus, minus into minus गर्दाखेरि प्लस आयो अनि डी जस्ताको त्यस्तै, केही डाउट छैन होला। अर्को यो माइनस 2 अनि प्लस ए कसरी गर्ने, माइनस इन्टु माइनस थाहा भयो प्लस भयो अनि 2 को 2 अनि माइनस इन्टु प्लस भनेको थिएँ मैले, जब दुईटा चिन्ह डिफरेन्स हुन्छ गुणनमा नसोचिकन नडराइकन माइनस लेख्ने। जब दुईटा चिन्ह आउँछ गुणनमा डिफरेन्स चिन्ह, एउटा प्लस एउटा माइनस, यो दुईटैमा गुणन गर्नु पर्यो भने नडराइकन नझुकिकन माइनस लेख्ने। माइनस इन्टु प्लस माइनस भयो अनि ए को ए आयो। अर्को minus P plus Q minus Y के के गर्ने? माइनस इन्टु माइनस प्लस भयो अनि पी को पी आयो। माइनस इन्टु प्लस दुईटा चिन्ह डिफरेन्स छ भने माइनस लेख्ने अनि क्यू लेख्ने। माइनस इन्टु माइनस के भयो? प्लस भयो अनि वाई लेख्ने। केही छ साथीहरू? छैन होला। केही छ भने भन्नु। केही डिफिकल्ट छ यसमा? छैन। त्यस्तै अब हामीलाई यो माइनस ए, ए प्लस बी अब गुणन गर्नु पर्यो भने पहिला त मात्र माइनस थिए, अब के भयो? माइनस एले गुणन गर्नु पर्यो। यो माइनस एले यसमा गुणन गर्ने, यो माइनस एले यसमा गुणन गर्ने। माइनस ए गुणन ए आयो अनि फेरि के गर्ने? अब यसलाई यसमा गुणन गर्ने र चिन्ह त लेख्नु पर्यो प्लस। अब माइनस एमा बी, अब बीमा गुणन गर्नु पर्यो, यसलाई बी वा यसरी गर्दाखेरि पहिला मात्र यो माइनस ए लेख्दैछौँ हामी सुरुदेखि माइनस ए लेखेँ अनि गुणन ए लेखेँ, यो प्लस आयो। के लेख्ने? माइनस ए लेख्ने। माइनस ए लेख्दाखेरि दुईटा चिन्ह आयो। कहिले पनि हामी प्लस अनि माइनस ए लेख्दाखेरि कहिले पनि दुईटा चिन्ह एक ठाउँमा लेख्नु हुँदैन। जब लेख्नु पर्यो भने कसरी लेख्ने? दुईटै चिन्ह एक ठाउँमा लेख्नु पर्यो भने कसरी लेख्ने? एउटालाई सानो कोष्ठभित्र राख्ने, एउटालाई के गर्ने? सानो कोष्ठभित्र राख्ने। जस्तै यहाँ प्लस भयो, यहाँ माइनस 3 भयो, यसरी लेख्दाखेरि यो रङ हुन्छ। के गर्ने यसलाई? एउटा सानो कोष्ठ गर्ने एउटा चिन्हलाई। त्यस्तै यो त चिन्ह कहाँबाट आयो? यो प्लस थिए, त्यहाँको चिन्ह आयो प्लस। अनि यो चिन्ह कहाँ आयो? यो माइनस एले यो बीमा गुणन हुँदैछ भने यो माइनस ए आएको। अनि माइनस ए आउँदाखेरि यहाँ चिन्ह दुईटा भयो एक ठाउँमा, यो राम्रो लागेन, यो म्याथको त अनुकूल भयो। यसलाई के गर्ने? कोष्ठ गर्ने। किन कोष्ठ गरेको? यो दुईटा चिन्ह एक ठाउँमा हुँदाखेरि एउटा चिन्हलाई कोष्ठ, सानो कोष्ठमा राख्ने। अनि के भयो? गुणन भयो, यहाँ गुणनको चिन्ह छ अनि बी छ। के गर्ने? यो माइनस ए अनि यहाँ माइनस ए लेख्ने। अर्को साथीहरू यहाँ कसको चिन्ह छ भने प्लसको, यहाँ पनि प्लस छ, वा होस् वा नहोस् केही फरक पर्दैन। यहाँ माइनस छ भने माइनस लेख्ने अनि ए इन्टु ए गर्दाखेरि के हुन्छ? दुईटाको आधार सेम भने एउटा आधार लिने अनि पावरलाई के गर्ने? पावरलाई जोड दिने। यसो पनि पावर 1, यसो पनि पावर 1। अनि के गर्ने? यो प्लस यहाँ पनि इन्टु भयो। अब मैले भनेको थिएँ जुन पनि ठाउँमा यो सानो कोष आयो भने यहाँ माइनस ए छ हैन, जुन दुनियाँ संसारको कुरा मैले गरेँ यहाँ दुनियाँ संसारको कुरा, मैले दुनियाँ संसारमा हेर्दाखेरि जुन पनि ठाउँमा जुन पनि बुकमा यो माइनस लेख्या छ त्यो सानो कोषभित्र केही नम्बर छ भने त्यसको अगाडि यहाँ छ प्लस, यो प्लसले अब के गर्नु पर्यो? गुणन गर्नु पर्यो। के गर्ने यसमा? यो प्लसले यो चिन्हमा गुणन गर्ने, यो प्लस इन्टु माइनस गर्दाखेरि माइनस आयो अनि ए इन्टु बी भयो। के गर्ने? माइनस ए के पावर 2 भयो अनि माइनस एबी भयो। साथी नबुझेको होला यो अलि, म फेरि अर्को इक्जाम्पल मैले दिएँ, माइनस पी अनि why plus यहाँ बी भयो। साथीहरू यो माइनस पीले दुईटामा गुणन गर्ने, माइनस पी इन्टु why भयो अनि यो पहिला प्लसको प्लस लेख्ने अनि के गर्ने? यो माइनस पी अनि इन्टु बी गर्ने। यो माइनस यो प्लस त प्लस आयो अनि यो माइनस पी माइनस पी अनि इन्टु इन्टु यो बी, यो सानो कोसिस नगरेको, यहाँ दुईटा चिन्ह भएको कारणले मैले सानो कोसिस दिएँ। अनि के गर्ने यसलाई माइनस पी वाई भयो। अर्को यो प्लस इन्टु माइनस गर्दाखेरि माइनस हुन्छ, यो प्लस माइनस दुईटा चिन्ह आयो, मैले भनेको थिएँ जब डिफ्रेन्स चिन्ह आउँछ भने not equal minus लेख्ने। अनि पी इन्टु बी भयो, पी इन्टु बी भयो। अर्को यो माइनस पी वाई अनि माइनस पी बी भयो। यति मात्र एन्सर हुन्छ। केही डाउट छैन होला जस्तो तिमीलाई लाग्छ। ल साथीहरू, आजको लागि यति मात्र राखौँ, फेरि अर्को भिडियोमा भेटौँला।